अस्पतालका न्युरो सर्जरी युनिट प्रमुख डाक्टर ध्रुवराज अधिकारी एकाएक चर्चामा आएका छन्। विगत 14 वर्षदेखि वीर अस्पतालमा सेवा दिँदै आएकाले सरकारी सेवामा पदोन्नतिका लागि घुस र चाकडी नदिने भन्दै राजीनामा दिएपछि उनी सामाजिक सञ्जालमा एकाएक चर्चामा आएका हुन्। चिकित्सकीय क्षेत्रमा लामो अनुभव संगालेका डाक्टर अधिकारी आफू अवकाश हुनै लाग्दा दुखी विपन्न परिवारका छोराछोरीलाई शिक्षा दिने र वीर अस्पतालमा नै रहेर सेवा दिन चाहेको बताउँछन्।
मलाई पोस्टिङ खाली हुँदाहुँदै पनि गरिँदैन, काजमा पनि गरिँदैन, 3 महिनाभन्दा बाँकी जागिर छैन। पूर्वाग्रही रूपले र मलाई व्यक्तिगत रूपमा दुःख दिन बाहेक नेसनको लागि केही सोचाइ पनि छैन, व्यक्तिगत एउटा ह्युम्यानिटीको हिसाबमा पनि केही गरिएको छैन भने I am 60 years old now. 60 वर्षको मान्छेलाई 3 महिना बाँकी भएको मान्छेलाई गर के के न गर भनेर दुःख दिनु पठाउनु भनेको यसैमा केही युक्तिसङ्गत छ कि मलाई भन्नु पर्यो त? What's the harm I did? तैँले वीर अस्पतालमा बसेर रोगीहरूको सेवा गर्न पाउँदैनस्, तैँले क्राइम गरिस् भनेर भन्नु पर्यो। वीर अस्पतालमा बसेर मैले कुनै इन्कम हुने जेनेरेटिङ पोस्ट मैले दाबी गरेको छु, मागेको छु मैले? अब हजुरहरूकै बाआमा हुनुहोला, मेरै बाआमा, म जस्तै जस्तो दुखी परिवारबाट हुर्केर आएको छु त्यस्तै बिरामीको म सेवा गर्न पाऊँ, मेरो जिन्दगीको अन्तिम म रिटायरमेन्ट नहुँदासम्म प्लिज भनेर मात्रै न मैले यो रिक्वेस्ट गरेको हो, अरू त मैले केही भनेको छैन नि।
यता मन्त्रालयले भने यसै विषयमा प्रेस विज्ञप्ति जारी गर्दै अधिकारी 2074 12 महिना 18 गतेमा नवौं तहमा नियुक्त भई पोखरा स्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पदस्थापना भएका थिए। तर पदस्थापना भएको अस्पतालमा सेवा गर्न नगई वीर अस्पतालमा नै काजमा काम गर्दै आएका थिए। उक्त समय वीर अस्पतालमा नवौं तह खाली नभएको कारण तर हाल खाली भए पनि पदस्थापना भएको कार्यालयमा हाजिर नगरी पुनः वीर अस्पतालमा हाजिर गर्न नियमसंगत नहुने भनी निज डाक्टर अधिकारीलाई जानकारी गराउँदा पनि अवज्ञा गरी राजीनामा पत्र बुझाएको उल्लेख गरिएको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।